चीनले आफ्नो तेस्रो विमानवाहक जहाज अर्थात् युद्धपोत फुजियानलाई आधिकारिक रूपमा सेवामा ल्याएको छ। यो सँगै विश्वमा सबैभन्दा धेरै विमानवाहक जहाज भएको देशको सूचीमा अमेरिकापछि चीन दोस्रो स्थानमा उक्लिएको छ। यद्यपि अमेरिकासँग हाल 11वटा विमानवाहक जहाज अर्थात् युद्धपोतहरू छन्। सरकारी समाचार एजेन्सी सिन्वाले दिएको जानकारी अनुसार यसै हप्ता राष्ट्रपति सी जिनपिङको उपस्थितिमा एक समारोहबीच फुजियानलाई औपचारिक रूपमा चिनिया नौसेनामा समावेश गरिएको हो। फुजियानमा जडित इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट लन्चर चिनिया नौसेनाका लागि एउटा महत्त्वपूर्ण प्राविधिक फड्को मानिएको छ। यसले चीनलाई प्रशान्त महासागरको गहिराईसम्म आफ्नो शक्ति प्रक्षेपण गर्न सहयोग पुर्याउने बताइएको छ। विशेष गरी पूर्वी चीन सागर, ताइवान स्ट्रेट र दक्षिण चीन सागरका विवादित जलक्षेत्रहरूमा शक्ति प्रदर्शन गर्न चीनले यसलाई प्रयोग गर्ने अपेक्षा गरिएको छ। फुजियान चीनको पहिलो पूर्णतया घरेलु डिजाइनमा निर्मित युद्धपोत हो। यसको पहिलो जहाज लियोनिङ युक्रेनबाट खरिद गरिएको अपुरो सोभियत जहाजलाई परिमार्जन गरिएको थियो। दोस्रो जहाज सान्जोङ लियोनिङको डिजाइनमा आधारित रहेर चीनमा निर्माण गरिएको थियो। तीनवटै जहाजको नाम चीनका तटीय प्रान्तहरूबाट राखिएको छ। फुजियान चीनको पहिलो विमानवाहक हो जसमा क्याटापल्ट लन्च प्रणाली छ। यसको अर्थ यसले भारी र पूर्ण इन्धन भरिएका युद्धक विमानहरू उडाउन सक्छ। यसले जहाजलाई समुद्रमा धेरै टाढा रहेका लक्ष्यहरू विरुद्ध सञ्चालन गर्न मद्दत गर्छ, किनकि यसले खतरा पत्ता लगाउन जमिनमा आधारित जासुसी विमानमा भर पर्नु पर्दैन। यसका विमानहरूले थप हतियार र इन्धन बोक्न सक्छन्, जसले गर्दा तिनीहरूको पहुँच र फायर पावर बढ्ने बताइएको छ। यसअघिका सान्दुङ र लियोनिङमा स्किजम्प डेक थियो, जसले हल्का भार भएका लडाकु जेटहरू मात्र उडाउन सक्थे। अमेरिकाको सबैभन्दा नयाँ विमानवाहक युएसएस गोराल्ड आर फोर पछि यो इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट प्रणाली भएको विश्वको दोस्रो जहाज हो। यो प्रणालीले जहाज र विमान दुवैमा कम तनाव दिन्छ, कम मर्मत सम्भार आवश्यक पर्छ र हलुका ड्रोनदेखि भारी विमानहरूसम्म विभिन्न प्रकारका विमानहरू प्रक्षेपण गर्न सक्छ। यसमा चीनको नयाँ J-35 stealth fighter र J-15T भारी फाइटर जस्ता विमानहरू समावेश छन्। जहाजको संख्याको हिसाबले विश्वको सबैभन्दा ठूलो नौसेना बनिसकेको चीनका लागि यस युद्धपोतको सुरुवात एक महत्त्वपूर्ण कदम हो। राष्ट्रपति सीको नेतृत्वमा चीनले आफ्नो नौसेनालाई तीव्र गतिमा विस्तार गरिरहेको छ। यस विस्तारले अमेरिका र उसका सहयोगी राष्ट्रहरूमाथि आफ्नो सैन्य क्षमता मजबुत बनाउन दबाव बढाएको छ। सरकारी मिडियाले फुजियानलाई चिनिया नौसेनाको विकासमा ठूलो उपलब्धि भनेर प्रशंसा गरेको छ। चीनभन्दा पहिले फुजियान जस्तै इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम भएको विमानवाहक युद्धपोत भएको विश्वको एकमात्र देश अमेरिका थियो। पछिल्ला केही समयदेखि अमेरिका र चीनबीच प्रभुत्वका लागि बढ्दो संघर्ष एसिया प्रशान्त सुरक्षाको ठूलो मुद्दा बनेको छ। जहाजको संख्यामा चीनको नौसेनाले अमेरिकालाई पछि पारेर विश्वकै सबैभन्दा ठूलो बनेको छ। तर विज्ञहरू केवल जहाजको संख्याको आधारमा तागतको आकलन गर्नु ठिक नहुने बताउँछन्। उनीहरूका अनुसार यसको प्रवृत्तिको विश्लेषण गर्नु बढी उपयोगी हुन्छ। हाल अमेरिका धेरै मामिलामा चीनभन्दा निकै अगाडि छ। चीनसँग अहिले आधुनिक प्रविधियुक्त 3 विमानवाहक युद्धपोत छन्, जबकि अमेरिकासँग यस्ता 11वटा युद्धपोत छन्। आणविक पनडुब्बी, क्रुजर, विध्वंसक वा ठूला युद्धपोतहरूको सन्दर्भमा पनि अमेरिकाको नौसैनिक क्षमता चीनभन्दा धेरै माथि छ। अमेरिकी नौसेनाको आकलनमा सन् 2020 देखि 2040 को बीचमा चीनको नौसेनाका जहाजहरूको संख्यामा करिब 40% वृद्धि हुनेछ। यद्यपि अमेरिका धेरै प्राविधिक मामिलामा अहिले पनि अग्रस्थानमा छ। उसले धेरै विमानवाहक युद्धपोतहरू परिचालन गर्न सक्छ। अमेरिकाका युद्धपोतहरू आणविक ऊर्जाबाट चल्ने भएकाले तिनीहरूलाई समुद्रमा धेरै लामो समयसम्म रहन सक्ने क्षमता प्राप्त हुन्छ। तर फुजियान भने परम्परागत इन्धनबाट चल्छ। यसको अर्थ यसलाई इन्धन भर्नुका लागि कि त तटमा फर्कनु पर्छ वा ट्याङ्कर मार्फत समुद्रमै इन्धन भर्नुपर्छ। अमेरिकी दुई पूर्व नौसेना अधिकारीहरूले सीएनएनलाई बताए अनुसार फुजियानमा इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम प्रविधि भए पनि यस विमानवाहक पोतको उडान सञ्चालन अमेरिकाको 50 वर्ष पुरानो विमानवाहक युद्धपोतको तुलनामा लगभग 60% क्षमतामा मात्रै चल्न सक्छ। यसको कारण उनीहरूले फ्लाइट डेकको डिजाइनलाई बताएका छन्। फुजियान चीनको पहिलो विमानवाहक पोत हो जसमा यसका पुराना पोतहरू लायोनिङ र स्यान्डोङको जस्तो स्की जम्प शैलीको ऱ्याम्प छैन। ती ऱ्याम्पहरूले विमानलाई आफ्नै शक्तिमा उडान भर्न मद्दत गर्थे। यो नयाँ डिजाइनलाई चीनमा देशको विमानवाहक शक्ति उदयको प्रतीकको रूपमा तारिफ गरिएको छ। लगभग 80,000 टन तौल भएको फुजियान आकार र क्षमतामा अमेरिकी नौसेनाको 97,000 टन तौलको निमित्ज क्लास युद्धपोतको सबैभन्दा नजिक मानिन्छ। यसका साथै चीनले अर्को एउटा नयाँ विमानवाहक पोत पनि बनाइरहेको छ, जसलाई हाल टाइप 004 भनिएको छ। यसमा पनि इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम प्रविधिको प्रयोग हुनेछ। यो फुजियानको विपरीत आणविक ऊर्जाबाट चल्ने अपेक्षा गरिएको छ। भारतीय नौसेनासँग 1.42 लाख नौसैनिक र कुल 293 पोत छन्, जसमा 2 विमानवाहक पोत, 13 डिस्ट्रोयर, 14 फ्रिगेट्स, 18 सबमरिन र 18 कोर्वेट्स युद्धपोत छन्। भारतीय नौसेनासँग हाल इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम भएको युद्धपोत छैन। यद्यपि भारतका दुई युद्धपोत आईएनएस विक्रमादित्य र आईएनएस विक्रान्तमा स्टोबार प्रविधि छ। सोभियतकालीन पोत एडमिरल गोर्स्कोभलाई आईएनएस विक्रमादित्यको रूपमा सन् 2013 मा भारतीय नौसेनामा समावेश गरिएको थियो। अर्कोतर्फ भारतको पहिलो स्वदेशी विमानवाहक पोत आईएनएस विक्रान्तलाई 2022 मा नौसेनामा समावेश गरियो। यो युद्धपोत भारतको रक्षा उत्पादनमा आत्मनिर्भरताको दिशामा एक ठूलो कदम मानिएको छ। यद्यपि हिन्द महासागरमा सामरिक सन्तुलन कायम राख्नका लागि नौसेनालाई तेस्रो विमानवाहक पोतको आवश्यकता रहेको बताइन्छ। आईएनएस विक्रान्त अर्को 3 देखि 4 दशकसम्म सञ्चालनमा रहने अपेक्षा गरिएको छ भने विक्रमादित्यलाई सन् 2035 को आसपासमा सेवाबाट अवकाश दिन सकिन्छ। चीनका युद्धपोतहरूको तुलनामा भारतसँग केवल 2 विमानवाहक युद्धपोत छन्। यद्यपि भारतले इलेक्ट्रोम्याग्नेटिक क्याटापल्ट सिस्टम भएको अर्को पुस्ताको युद्धपोत बनाउने विचार गरिरहेको सञ्चार माध्यमहरू पनि आएका छन्।